एभ्रीवान फ्रम रमाइलो डाँडा ओखलढुङ्गा, सबैजनालाई स्वागत छ फेरि पनि। आज काठमाडौँदेखि सोलुसम्मको यात्रा निस्केको आज 4 दिन र 4 दिनमा चाहिँ हामी यो ओखलढुङ्गा, हिजो राति ओखलढुङ्गाको यो रमाइलो डाँडा भन्ने यो होटलमा आएर बस्न सफल भएको थिएँ। र अहिले चाहिँ बिहान बिहान यतापट्टि घोडालाई धुँदैछौँ हामी चाहिँ। र यतापट्टि हुनुहुन्छ हाम्रो दाई।
बाइक साइक वास गरेर खानासाना खाएर हामी अगाडि यात्रामा हिँड्नेछौँ, तर हल्का रुगा पनि अहिले चाहिँ निको भइरहेछ।
A few moments later.
Everyone, ल अहिले चाहिँ हाम्रो घोडा पनि धोइसक्नु भएको छ। खै अलि यता जाउँ न। ल घोडा पनि आमामा जति धोयो त्यति राम्रो पो देखिने रहेछ यो घोडा त, टलक्क टल्केको छ। अनि हाम्रो यता बहिनी पनि रेडी भइसकेका छन्। हेलो भनिदियो त, रोइदियो त एकतालि। ओइ ल अनि हाम्रो दाइ आजको यात्रा के कस्तो छ त प्लानिङ?
प्लानिङ आज अब यहाँबाट नोरिस्टाम हिँड्यो भने त 2 घन्टामा सोलुखुम्बु पुगिन्छ, तर हामी भ्लग स्लग बनाउँदै भिडियो सिडियो गर्दै हिँड्नेछौँ। अनि त्यो अब हामी ठाउँ देखाउन हिँडेको मान्छे अब रेगुलर हिँड्नु त भएन नि त।
एभ्रीवान, ल हामी चाहिँ रेडी भइसकेको छौँ, अब चाहिँ निस्किँदैछौँ सोलुतिरको यात्रामा। ल जे होस् दामी थियो, रमाइलो डाँडा भन्ने पनि रमाइलो भयो, एकदमै रमाइलो भयो। अनि हामी चाहिँ चौकी बिट, प्रहरी चौकी बिट रहेछ, यहाँबाट चाहिँ लाग्दैौँ अब सोलुतिरको यात्रामा। बहिनी नानी, ल सबैजनाले शुभ यात्रा लेखिदिनु होला। अनि सबैजनाले आज चाहिँ ओखलढुङ्गादेखि सोलुसम्मको बाटोहरूको अपडेटहरू के छ, ठाउँहरू गाउँहरू कस्तो छ भनेर सबै देखाउने कोसिस गर्नेछु। अनि हिजोभन्दा चाहिँ एकदमै चिसो छ है सोलुको यात्रा चाहिँ, गाह्रो गाह्रो। माथि र हिजोसम्म त घाम लागिरहेको थियो, आज एकदमै जाडो जाडो छ होला। हामी चाहिँ त्यहाँ माथि अझै हाइटमा जानेछौँ। सोलुखुम्बु भनेको चाहिँ एकदमै धेरै हाइटमा पर्छ है साथीभाइहरू, एकदमै धेरै हाइटमा पर्छ। सो जाम बिस्तारै अगाडितिर, जाडोले ओभर हान्यो, मसँग फेरि पन्जा सन्जा के पनि ल्याएन। अनि मैले त्यति धेरै कपडा बोकेन कि साथीहरू, यत्तिकै राइडिङ ज्याकेट केही पनि छैन। राइडिङ ज्याकेट पनि लगभग हामीले भनेको थियौँ यही सोरुमबाट नै पाइने रहेछ, यही बाइकसँग आउने रहेछ। अब चाहिँ घोडालाई हल्का कुदाउनु पर्छ। घोडा पनि अब यस्तो एक्सपेन्सिभ छ कि यस्तरी कोल्टी छ। ए घोडा बाटो, आमा बाटो हेर्नु न, बाटो हेर्नु बाटो। के साह्रो चिसो चिसो, एकदम शीतलो के। अनि यहाँ चाहिँ यस्तो चिसो ठाउँहरूमा चाहिँ किन मलाई ठिक लाग्छ भने चाहिँ जिन्दगी यहाँ धुलो उड्दैन कि ठाउँ यस्तो साथीहरू यस्तो ठाउँहरूमा। दाइले उछाल्नु भयो। आम्मामा यतापट्टि हेर्नु गाउँहरू। ल साथीहरू अघि चाहिँ वाइड मोडमा रहेनछ के, अहिले चाहिँ अल्ट्रा वाइड बनाइदिएको, बल्ल दामी देखियो होला। नि कुन ठाउँ हो यो, कुन ठाउँ हो साथीभाइहरू? म त बिर्सेँ त, कति दामी दामी घरहरू। दिदी कुन ठाउँ हो यो? दिदी यो ठाउँको नाम के हो? बिप्पले के अरे? बिप्लाटे, बिप्लाटे, बिप्लाटे। ओके ल हस्, धन्यवाद दिदी। ल साथीहरू अब धेरै चिसो ठाउँ आउँदैछ, अझै धेरै हाइटमा जाँदैछौँ हामी। त्यहाँ माथि साथी हिउँ पऱ्यो क्या यता दिदी के हो? कति मजा लाग्दो, एक गियरमा ल घुमाउनुपर्छ यस्तो ठाउँहरूमा चाहिँ साथीभाइहरू। न त्यो घोडाले धोका दिन्छ, फेरि घोडा नालातिर जान्छ, फेरि पुरानो पुरानो डिजाइनको छ। अनि मलाई सबैभन्दा मनपर्ने फेरि यस्तरी माथि लेकतिर है तातो तातो कडा लगाएर मजाले लट्ठी टेक्दै हिँड्ने बस्ने, क्या दामी देखिने। हामी चाहिँ एकदम माथि अझै हाइटमा जाँदैछौँ, सायद हामीलाई त्यो ढुरीले पुर्छ होला है साथीभाइहरू। त्यहाँ माथि देखाइरह बाटो जाने बाटो। ओ दुई भाइ हामी साथमा। ल ल ल ल लालीगुराँस टिप्ने, हिजोबाट लालीगुराँस टिपेन भन्दै रिसाछिन् बहिनी फेरि। बहिनी के गर्दैछौ? हजुर गिटी कुट्दै। ए के हो तिम्रो नाम? मिङमा शेर्पा। ओए मिङमा शेर्पा त हाम्रो एउटा मलेसियाको दाइलाई भेटाएको थियो कि, मिङमा शेर्पा। शेर्पा हो? अनि तिमी मिङमा शेर्पा। अनि यतापट्टि बहिनीको नाम के हो? युटी, युटी शेर्पा। ए बिचरा बहिनीहरूले। अनि कति रुपियाँ हो एक कट्ठाको बोराको गिटी? हजुर 60 रुपियाँ।
ठिकै होइन?
तिमीहरू स्कुल जाँदैनौ?
फ्री टाइम होला नि त, बिदा होला अहिले। रिजल्ट आयो हो? पास भयो? कति क्लास पढ्छौ? 9। ए 9। कहाँ कतिको टाढा छ नि स्कुल? तल? त्यहाँ तल रमाइलो बजारतिर हो? ए ओके ओके। अघिनको बहिनीहरूको घर चाहिँ यतै होला है साथीभाइहरू। के काटिरहनु भएको यहाँ? यतै माथितिर भन्नुभएको थियो सायद उहाँहरू मिङमा बहिनीहरूको घर चाहिँ यतै नै होला। आमामामा, टर्निङ पुग्छ किन घोडालाई? के साह्रो भने कि आमामा, लास्टै छ है, लास्टै छ बाटो त। दाइ चाहिँ एकदमै खुसी भएको पनि एकदम कराउ त। उता ढल्ला यो बाइक।
मेरै मुटु सिरिङ्ग भइसक्यो, नै हुँदैन।
ए ढल्छ? भयो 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 भयो, मुटु सिरिङ्गै गयो भने त जान्छ फेरि। कराउनु न त, यता आउनु न दाइ।
गाउँले हो, हामी तपाईँहरूको घरमा आइसके। सातुको चिया खान।
के पिठोको चिया खानु, कोदोको पिठोको चिया।
खै अर्को।
ल साथीहरू, अहिले चाहिँ हामी एकदमै धेरै खुसी भइसकेको अवस्था गर्ने खालको यति दामी ठाउँ छ नि, यति दामी ठाउँ छ यहाँ चाहिँ। ल साथीहरू, अब चाहिँ निस्कि यहाँबाट तलतिरपट्टि हेरौँ त अहिले चाहिँ हल्का ढुँडी खुल्यो। यहाँनिर चाहिँ बस्यौँ, रिल्स बनायौँ। सबैजना फेसबुकतिर पनि फलो गर्दै गर्नु होला है, यसो हामीले त्यतातिर पनि अपडेट दिँदै गर्छौँ। आमा देउराली भन्ने ठाउँमा आइसक्यौँ हामी। खास हामी सोलुखुम्बु पुग्यौँ कि सोलुखुम्बुको सिमाना अझै पुगेनौँ। देउरालीमा दर्पण छाया भनेर के चिसो भयो है यो ठाउँमा त, के हो धेरै माथि हाइटमा आइसक्यौँ त हामी त। त्यही भएर यहाँ न घाम देखिन्छ ढुँडी ढुँडी। लगभग 1 नै बजिसक्यो होला, 2 बजिसक्यो होइन। 2 बजेको टाइममा पनि यस्तो घामै नदेखेर जाने रहेछ आज त। कहाँ गएर घुम्सिने हो आज। ए चिसो चिसो, बाफ्रे बाफ्रे, हातमा फेरि केही पनि छैन क्या, मेरो हात त लाट्टे यार, ब्रेक स्रेक कलर सलर हान्नै अप्ठ्यारो लाग्दो भइसक्यो त। हाम्रो लामीटार हाम्रै सुर्खेतमा पनि छ है हुन त, तर यहाँ त ओभर चिसो हो। ल हेर न, यस्तो ढुङ्गै ढुङ्गाको ठाउँ हो कि यो चाहिँ। अब चाहिँ पुरै ढुङ्गै ढुङ्गा, यति धेरै माटोको ठाउँ होइन है। हेर्नु त यो, ओ my God, कस्तो लागिरहेको छ ठाउँ, ठाउँ कस्तो लागिरहेको छ ठाउँ। Let's go let's go let's go. यता त बाटै नदेखेला जस्तो छ त, के हो? ओ my God, गाह्रो पर्ला जस्तो छ है। ओ हेडलाइट बवाल देखिने रहेछ त। हुन त यो चिसोमा फेरि हेडलाइट अहिले बाल्यो भने त ओ हो। ल यता आलुबारी हेर त, आलुबारी। आमामामा के हो यस्तो चिसो, हेर त साथीभाइहरू चिसो। My God, यता त केही देखिएन त बाटो त। आम्मामामा बाटो केही पनि देखिएन है, केही पनि देखिएन। हामीलाई चाहिँ केही हुने त होइन घरे चाहिँ। जे होस् खुसी लाग्ने खुसी। घर हेर नि त, घरमा चाहिँ के रहेछ भनेको त। आमा यता त ढुँडीले घरै नदेखिने भएको त झन्। ल ल ल ल ल, राम्रो है, राम्रो राम्रो, एकदम रमाइलो भइरह भ्लग। सबैजना सुरुदेखि लास्टसम्म हेर्नु होला साथीभाइहरू। अनि भिडियो लामो भएर कतिको फरक परिरहेको साथीभाइहरू, यति पनि कमेन्ट गरिदिनु होला। अनि हजुरहरूले ठिक छ भाइ भिडियो लामो बनाऊ भनेपछि म लामै बनाउँछु, अनि छोटो बनाउन भाइ चट्टो मिठो भन्नुभयो भने चाहिँ त्यही तरिकाले बनाउने छु। मलाई चाहिँ जहाँसम्म लाग्छ हामीले सबै हेर्नुपर्छ कि यति दामी ठाउँ छ, हामी सबैजनाको दिमाग पनि फ्रेसपन पनि हुनेछ भनेर त्यो तरिकाले हो। I hope सबैजनाले राम्रो मानिरहनु भयो होला होइन। वाउ, हेर्नु त कति सेतो ढुँडी हो, यतातिर कालो कालो छ, यतातिर झन् यति सेतो छ त। माने आइपुग्यौँ, पुरै हातमा शीतै जमिसक्यो। अनि जे होस् मलाई अर्को राम्रो लागेको कुरा चाहिँ एकदमै फ्री के यो बाटो चाहिँ, त्यति धेरै गाडीहरू लास्ट कम हिँड्ने। आम्मा, अनि अघि गएबाट हामीले त्यही दुईवटा ट्रक चाहिँ माथिबाट आएको देख्यौँ, अनि फाटोफुट्टो बाइक हिँडेछ, त्यति मात्रै हो। अनि अरू त गाडीहरू त एकदमै धेरै कम, एकदमै धेरै कम। अनि काठमाडौँतिर जाने जिपहरू बसहरू पनि बिहानै निस्किन्छ होला। अनि गाडीहरू चाहिँ एकदमै धेरै फ्री बाटो रहेछ। अनि नत्र त यत्रो हेर्नु त यस्तो बाटोमा लास्ट गाह्रो हुने, जाम हुने हुन्थ्यो होइन, बाटै देखिएन कि। यदि यहाँनिर गाडी आयो भए त हाम्रो डरै लाग्ने हुन्थ्यो। ल हेडलाइट फेरि चिसोमा मैले हेडलाइट बाल्थेँ होला, फेरि चिसोमा फेरि भ्याउला भन्ने लाग्यो कि के अरे ब्याट्री ड्यामेज होला भन्ने जस्तो लाग्यो। अनि यहाँ यो चाहिँ टप एरिया हो, टप एरिया हो। अनि अब के गर्ने, सम्म थियो बा, यस्तो दामी यताउता यस्तो खतरा पहाडहरू भिरहरू देखिन्थ्यो। अब के गर्ने, घाम लागेन। सोलुको ठाडे बजारको भ्यू ल यस्तो रहेको छ, तर घाम लाग्यो भए त अझै दामी देखिन्थ्यो होला। ए कता हो, रोक्ने हो र? ठाडे बजारमा रोकिने हो र? यो ठाडे बजार भन्ने ठाउँमा हामी रोक्यौँ साथीहरू, र यहाँनिर हाम्रो लोकल आन्टी भेटिनु भएको छ। नमस्ते आमा।
नमस्ते।
अनि हजुरको नाम भनिदिनु न त।
मेरो नाम गुनामाया।
गुनामाया।
हजुर।
गुनामाया शेर्पा मगर।
मगर।
ए
हामी त मगर।
के अरे हिले खबर?
हजुर, मगर हामी।
ए मगर भाषा आउँछ कि नै?
खै खासै मगर भाषा चाहिँ आउँदैन हामीलाई त।
आउँछ। ए हजुरको श्रीमान चाहिँ मगर नै?
मगर चाहिँ हजुर मगरै हो, हामी मगरै हो।
ए मगरै। ए ल यो
खासै हामी पहिला खै पहिलादेखिकै त्यस्तो मगर भाषा बोल्नु चाहिँ खास बोल्दैन रहेछ पहिलादेखि बुढापाका बाउ बाजेहरू पनि।
ए हजुर हजुर।
हामी त मगर छ मगर, सबैले मगर भाषा सोध्नुहुन्छ, मगर भाषा त हामीलाई त
अनि यो आउँदैन।
आउँदैन।
अनि आन्टी मैले यो सोध्न मन लाग्यो, यो चाहिँ ओखलढुङ्गा नै रहेछ है?
ओखलढुङ्गा हो, अझै थोरै यहाँबाट कति किलोमिटर माथि जानुपर्छ, त्यहाँबाट सिमाना सोलु र ओखलढुङ्गा छुट्टिन्छ।
मैले हजुर। अनि त्यसपछि आउँछ सिमाना हो? ए ओके। मैले चाहिँ साथी लेखेको छ।
माथि त्यहाँ छ नि लेखेको 17 किलोमिटर भनेर, त्यहाँदेखि सोलु पर्छ, त्यहाँदेखि उँधो ओखलढुङ्गा हो।
ए ओके ओके हजुर। मैले चाहिँ अघि तलबाट त्यो सोलुको जिल्ला कहाँबाट लाग्छ नजिकै भन्नुभएको थियो, यति टाढा आउँदा पनि भेटाएन भनेको चाहिँ जे होस् ओखलढुङ्गा नै रहेछ।
होइन, अझै अब जानुपर्छ थोरै माथि।
ए यता माथि नजिकै छ होइन?
हजुर, त्यहाँ ढाब भन्छ, त्यहाँदेखि उता सोलुले छुन्छ।
ओके। अनि यहाँ आज जाडो भएको आज यत्तिकै हो कि अरू दिन पनि यस्तै हो?
हुन्न, हिजोसम्म राम्रै थियो, आज खै के भएर यस्तो हुस्सु लाग्यो, नभए त खासै यस्तो हुस्सु लाग्दैन।
आज मात्रै हो? ओके यस्तो।
हाम्रो यहाँ नि टाइम टाइममा मात्रै हो, नभए त यस्तो जाडो त हुन्न खासै।
हजुर। नानी आन्टीले के भन्नुभयो सुन्ने यो ठाउँमा? अनि यहाँ हिउँ पर्छ कि नै त यो ठाउँमा, यो ओखलढुङ्गा यो ठाउँमा पर्छ है?
पर्छ त नि, हिउँ पर्छ सदा, पहिला पहिलाको जस्तो ठुलो हिउँ चाहिँ पर्नु छोड्यो, हल्का हल्का पर्छ।
हजुर हजुर।
अनि यो साल त्यति साह्रो हिउँ परेन।
ल आमा जान्छौँ है। ल बाई डन बाई। ल साथीहरू अब चाहिँ यो ठाडे बजार भन्ने ठाउँबाट निस्क्यौँ। अनि यहाँ दाइहरूले चाहिँ पुरै के भन्छ यो दाउरा चाउचाउहरू नुन बेसार सबै लिनुभएको, माथि गएर कता पकाएर खाने गरेर जे होस् यहाँदेखि मान्छेहरूले सबै बेसार नुन के के तेलहरू सबैजनाले थोथरो थोथरो गरेर दिनुभयो कि जे होस् रमाइलो हुन्छ। त्यो खालको भ्लग पनि ल्याउनु पऱ्यो नि त होइन। साथीहरू दुई ढुङ्गाको तरुल भन्दै दुई ढुङ्गाको तरुल हाम्रो नेपाल छ नि, हाम्रो राजाले भन्नुभएको थियो नि त्यस्तै ठाउँबाट छिरियो। ओहो बस्ने ठाउँ यतापट्टि के हो यो हेर्नु न आमा पुरै रातै रातो के तिनवटा कलर हेर्नु, सेतो pink colour white colour pink colour अनि रेड कलर। सल्लेरी अब 34 किलोमिटर रहेछ नजिकै भनौँ न। तर ढुडी लागेको साथीभाइहरू आज भर्खरै ढुडी लागेको फेरि। ओ चाबुक टावर दाई, चाबुक टावर दाई हुम्लातिर गएर सोलुखुम्बु त आइदिनुपर्छ। ओ सेतो कलर, सेतो कलर। ओ लास्टै खुसी लाग्ने कि त नि आम्मा। हो यो रुख हेर न, यो रुख। ओ my goodness. ल दामी छ। धाप बजार आयो है, धाप बजार, धाप बजार। ए प्रभु अब यो ठाउँमा बस्नु पर्दैन त 4-5 दिन सुलुलुलु गर्दै। र अब चाहिँ अझै दामी ठाउँ देखिन जाँदैछ। ओ my goodness. हो साथीहरू कहाँ आइपुग्यौँ कि यो ठाउँ? ओ my God. अनि यति राम्रो घरहरू छ किन साथीहरू थाहा हजुरहरूलाई? किनकि लगभग हाम्रो विदेशमा रहनुभएको मान्छेहरू चाहिँ एकदम धेरै मात्रामा चाहिँ यतै पूर्वतिरको मान्छेहरू हो कि, पूर्वतिरको मान्छेहरू ब्रिटिस आर्मी लाउरे है, अनि सिङ्गापुरको लाउरे दाईहरू पनि प्रायः जसो सबै पूर्वतिरको हुनुहुन्छ। त्यही भएर यता हुँदी चाहिँ धेरै विकसित हुनुको कारण पनि I hope मलाई त्यो लाग्छ कि साथीभाइहरू। यहाँनिर पनि बिचै बाटोमा गुम्बा। ल नानीहरूलाई यहाँ चाहियो गरे। साथी नानी गएको छ, नानी या नानी लड्ली या ए प्रभु, ए प्रभु नानी गई, नानी नानी लालीगुराँसको बाटोमा। ए मम्मी नानी त यहाँ बाँदर भएको छ बाँदर। ल ल टिप टिप, लालीगुराँस टिप्दैन भने मलाई म घर जान्छु दाइ भनिरहेको छिन्। ल के भन्ने र नानीलाई त गाह्रो छ। ल टिप भयो कि नै? यही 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 कालाजी लोटिन्छ र अरे। ए त्यहाँ माथि टपमा रहेछ घर यतै हो।
हजुर यति नै। आज फ्लाइटमा आएको।
ए हजुर हजुर, कहाँदेखि?
काठमाडौँ ट्रेनिङ थियो मेरो, त्यो भएर।
काठमाडौँदेखि? हजुर हजुर चाहिँ हामी यहाँ जान्छौँ, भोलि चाहिँ ट्रेकिङको लागि निस्किन्छौँ यहाँबाट, यतै बाइकहरू राखेर।
अनि के छ, कहाँसम्म जानु? बाइक नयाँ लिनुभयो?
हजुर अँ नयाँ लिएको।
ल बधाई छ तपाईँलाई।
धन्यवाद।
इन्डोनेसिया पुग्नु भएको रहेछ तपाईँ।
इन्डोनेसिया।
लाइक गरिरहेको छु नि त।
ए
यतातिर बस्नु ओर्नु होटल अलिक सस्तो कता होला?
छ होटल, छ होटल यता पनि छ,
दाइ गाडी आयो।
अलिक सस्तो।
अलि यता पनि छ।
हजुर, अलिक महँगो नचाहिए अहिले, अलिक बजेट कम छ।
अब महँगो भन्दा यिनीहरू हो सस्ता अब यतै छ।
अघि यहाँ गएको 50-50को एउटा रुम गरेर दुइटा बेड भएको 50-100 रुपियाँ दिने अरे, खानाको 250 गरेर, ठिकै त होइन?
ठिक।
त्यही त। हजुर घर चाहिँ यहीँ लोकलै?
म यतै लोकल।
ए
म चाहिँ ट्रेनिङमा गएको थियो। म नेपाल एयरलाइन्स, नेपाल एयरलाइन्स एनएमा।
हजुर, नेपाल आर्मी? ए ओके, ए नेपाल Airlines, okay. ल एकदम खुसी लाग्यो।
ल ल
ल हस् धन्यवाद, जान्छौँ है त। हस् ल ल है त, भेटिनु भयो। सब्सक्राइबर फलोवर्स दाइ कस्तो आरसी दानियल भाइ भनिदिनु भएको झ्याप्पै, म त खङरङै भइदिएको। ल जाउँ न मासतिर। ल दिदी हामी मासतिर जान्छौँ नि है, नरिसाउनु। हस् धन्यवाद दिदी।
भोलि आउँदा बस्छ।
ल हामीले हेलमेट त माथि नै राख्यौँ क्या हो दिदी, हामी हेलमेट लिन्छौँ है। हस् हुन्छ हुन्छ, अरू दिन बसौँ ल। मैले माथि राखेँ कि यहीँ राखेँ? ल साथीहरू हामी चाहिँ अर्को होटलमा बस्नलाई जानु लाग्यौँ। अलि सस्तो रहेछ क्या, दुईवटा बेडको 50 अनि पछि खानाको 250 गरे। यहाँभन्दा धेरै महँगो छ नि त होइन। ल सही हो। ल हामी एयरपोर्टको नजिकै बस्न। ल welcome छ सोलुखुम्बु। गाडी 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 पछाडि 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 गाडी गाडी। ल कता यहीँ हो पार्किङ? स्याङ्जाली।
सँगै काम छ नि, हँसाउनुहुन्छ नि है।
हँसाउनुहुन्छ। ल हुन्छ त, अब नास्ता भनेको थियौँ के अरे, बन्यो क्या?
बत्ती गएको रहेछ भर्खरै।
ए
हुन्छ ल, राम्रोसँग जानुहोस् है।
ल हस् हुन्छ। ल खुसी लाग्यो दाजु एकदम।
कहाँसम्म पुग्नु? Everest base camp?
नै हामी जुबिङ हो कि काकु जुबिङतिर त होला, दुधकोसी नदी।
ए यो त अनि भोलि अब तपाईँहरू भोलि पुग्नुहुन्छ त्यहाँ?
अँ भोलि नै पुगिन्छ। त्यही त, त्यता पुग्ने, एक बास बस्ने अनि फर्किने त होला।
भोलि पुग्नुहुन्छ त्यहाँ? जुबिङसम्म पुग्नुहुन्छ?
हजुर
नुनथलाबाट अलिक तलतिर त नि।
बाइक चाहिँ जान्छ कि नै?
बाइक नलग्ने, लग्यो भने त जान्छ,
बाइक त अलिक कच्ची रोड छ, त्यही भएर
कच्ची छ न पुरै त्यस्तो।
कच्ची छ।
यहाँबाट कति किलोमिटर?
तलसम्म पुग्छ, गाडी गइरहेको छ नि त।
त्यही अझै पारी पनि जान्छ होला जुबिङ भन्ने ठाउँ।
गाडी माथि सुर्के हाम्रो लुक्ला भने तलसम्म जान्छ नि त।
हजुर हजुर हजुर, बाइक नलग्दा नै बेस्ट, बिग्रियो भने गाह्रो हुन्छ फेरि।
तपाईँको भिडियो चाहिँ म हेरिरहेको छु।
हजुर
बिग्रिन त के बिग्रिने?
अनि अघि बाइक हेरेँ है मैले।
अँ
तपाईँलाई बाइक के अरे हिजो कहाँ तल हर्कपुर भन्नु लागेको रोडमा त्यो मन्दिरमा उयो गर्नुभएको रहेछ नि होइन?
हजुर हजुर ए हजुर
त्यो भएर ओखलढुङ्गा गाडी त गइरहेको छ होइन, फेरि पानी पऱ्यो भने त अलिक चिप्लो हुन्छ होला बाटो।
अनि यसरी गाडीहरू गइरहेको छ नि, बिग्रिन त कहाँ बिग्रिने? यहाँबाट हिँडेर गयो भने कति?
हिँडेर अब बिहानै हिँड्नुहोस् है, बिहानै हिँड्नु भने अब खाना खानु तपाईँहरू माथि टाक्सिङ पुग्नुहुन्छ कि नुनथला पुग्नुहुन्छ होला?
हजुर हजुर
त्यसपछि नुनथला त अलिक तलतिर त नि जुबिङ त।
अँ।